दर्शकवृन्द नमस्ते अनि स्वागत छ तपाई सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल गोर्खा फ्याक्ट्समा। सधैँझैँ आज पनि विश्व इतिहासको कुनै कालखण्डमा घटेका कैयौं सत्य तथ्य घटनाहरूको जानकारी गराउने क्रममा म तपाई दर्शक श्रोता सामु एउटा बिल्कुलै फरक विषय लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो सामग्री तपाईको लागि पक्कै पनि उपयोगी हुनेछ। दर्शकवृन्द, कैलाश पर्वतको बारेमा नसुन्ने तपाई हामी नेपाली सायद कमै छौँ होला, तर पनि यससँग जोडिएका कैयौं यस्ता तथ्यहरू पनि छन् जो तपाईलाई थाहा नहुन सक्छ। दर्शकवृन्द, त्यसैले आज म तपाईलाई यस श्रृङ्खलामा कैलाश पर्वतबारे र यसभित्र लुकिएका अनगिन्ती रहस्यबारे बताउन गइरहेको छु। त्योभन्दा पहिले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनहरूमा अपलोड हुने हाम्रा सम्पूर्ण भिडियोहरू हेर्नबाट नछुट्नुहोला। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, कैलाश पर्वत भारत र तिब्बती सीमामा फैलिएको एक विशाल हिमालय पर्वतमाला हो। हिन्दू धर्मका अनुसार यो भगवान शिवको वासस्थान हो, जहाँ उनी आफ्नी पत्नी पार्वती र नन्दीसँग ध्यान गर्ने गर्दथे। कैलाश पर्वत हिन्दूहरूको मात्र नभई अन्य तीन धर्म बौद्ध, जैन र बोनको पनि पवित्र धार्मिक स्थल हो। जैन धर्ममा यसलाई अष्टपद, बोन धर्ममा तिसे र बौद्ध धर्ममा यसलाई काङ रिम्पोछे भनी चिनिन्छ। यहाँ यी सबै धर्महरूको अटुट आस्था रहेको पाइन्छ। दर्शकवृन्द, भारतका चार प्रमुख नदीहरू ब्रह्मपुत्र, सतलज, सिन्धु र कर्णाली नदीको उद्गम स्थल रहेको यस पर्वतमाला हुँदै यी चारै नदी चार फरक फरक दिशामा बग्ने गर्दछ। दर्शकवृन्द, कैलाश पर्वतसँग जोडिएका यस्ता धेरै रहस्य अनि चमत्कारहरू छन् जुन संसारका लागि अझै पनि अनुत्तरित छन्। आश्चर्यको कुरो त यो छ कि कैलाश हिमालको आरोहण आजसम्म कसैले गर्न सकेको छैन। दर्शकवृन्द, विश्वकै अग्लो हिमाल सगरमाथाको आरोहण हजारौंले गरे पनि कैलाश हिमाल आरोहण गर्ने साहस आजसम्म कसैले गर्न नसक्दा विश्व जगत नै चकित परेको छ। यस पर्वतमाला आरोहण गर्न धेरैले प्रयास गरेका थिए, तर अक्सिजनको कमी र हृदयघातका कारण धेरै मानिसहरू त्यहाँबाट फर्किए। कतिपयले बाटो बिर्से भने कतिपयले हिमालमा अलौकिक शक्ति भएको कारण हिमाल चढ्न नसकेको हो बताए, जसका कारण उनीहरूको अगाडिबाट कहिले बाटो हराउँछ त कहिले निकै शक्तिशाली हिउँको आँधी उनीहरूको अगाडि आउने गर्दछ। कैलाश हिमाल आरोहण गर्ने क्रममा धेरैको मृत्यु पनि भएको थियो। यस पर्वतमाला आरोहणको खतरा अनि धेरै धर्मको इज्जत र प्रतिष्ठामा आँच आउने भन्दै सन् 2001 मा सरकारले यस हिमाल आरोहणमा प्रतिबन्ध लगाएको थियो। दर्शकवृन्द, यो हिमाल आरोहण गर्ने एक मात्र व्यक्ति बौद्ध भिक्षु मिलारेपा रहेको विश्वास गरिन्छ, जसले 12औं शताब्दीमा कैलाश पर्वतको आरोहण गरेका थिए। यस हिमाल आरोहण गर्न प्रयास गर्नेहरूले यो हिमालको वरिपरि विश्वको कुनै पनि ठाउँमा भन्दा छिटो समय बित्ने दाबी गरेका छन्। यहाँ आफ्नो कपाल र नङ तीव्र गतिमा बढ्न थालेको आरोहीहरू बताउँछन्। पृथ्वीको बाँकी भागमा 2 हप्तामा बढ्ने नङ र कपाल यहाँ 12 घण्टामै बढेको उनीहरू दाबी गर्छन्। दर्शकवृन्द, केन्द्रीय अक्ष अमेरिकी र रुसी वैज्ञानिकहरूले गरेको लामो अध्ययनपछि कैलाश पर्वत पृथ्वीको बीचमा रहेको मानिन्छ। अर्थात् यो हिमाल पृथ्वीको केन्द्रबिन्दु हो, जसलाई एक्सिस मुन्डी पनि भनिन्छ। कैलाश पर्वतमा विश्वका चारै दिशाको मिलन हुने जनविश्वास छ। वेद र रामायणमा पनि यसको उल्लेख गरिएको छ। दर्शकवृन्द, कैलाश पर्वत एक विशाल पिरामिड हो। रुसी वैज्ञानिकहरूको अनुसन्धान अनुसार यो कुनै प्राकृतिक हिमाल नभई अति उत्तम वा अलौकिक प्रविधिबाट प्राचीन समयको उन्नत सभ्यताद्वारा बनाइएको पिरामिड हो। कैलाश पर्वत यति राम्रोसँग निर्मित छ कि यो प्राकृतिक हुनै सक्दैन। उनका अनुसार यो पहाड अन्य पहाडहरू जस्तै माथिबाट त्रिकोणीय नभई चारै दिशाहरू प्रतिनिधित्व गर्ने चार कुनाहरू जोडिएको छ। पृथ्वीको बीचमा रहेकोले यो कुनै प्राकृतिक पर्वतमाला हुन सक्दैन भन्ने पुष्टि गर्दछ। उनी आफ्नो टोलीसँग यहाँ बस्दा रातको शान्त वातावरणमा यस हिमालको भित्रबाट कोही बोलेको र ढुङ्गा खसेको आवाज आएको भन्दै उनले यस पहाडमा यस्ता केही मानिस बस्ने दाबी गरेका छन्। यति मात्र नभई प्राचीन प्रसिद्ध रुसी चित्रकार निकोलस रोरिचले पनि कैलाश पर्वतमा कुनै गोप्य र जादुमय रहस्य रहेको विश्वास गरेका थिए। यो ठाउँ हिन्दू र बौद्ध धर्मग्रन्थमा पनि उल्लेख गरिएको छ, जसमा यसलाई सम्बला नाम दिएको छ।
शम्बला एक संस्कृत शब्द हो जसको अर्थ शान्तिपूर्ण स्थान हो। हिन्दू धर्मको विष्णु पुराण अनुसार भगवान विष्णुको अन्तिम अवतार कल्कीको जन्म भएको स्थान यही मानिन्छ। यो स्थानलाई ती व्यक्तिले मात्र देख्न पाउने विश्वास छ जसको मनमा कुनै पाप छैन। त्यसो त आदिमकालमा यस ठाउँमा धेरै ऋषिमुनिहरू तपस्या गर्ने गर्दथे। विभिन्न कालखण्डमा यस हिमाल आरोहण गर्न प्रयास गर्ने धेरैले यहाँको ठाउँ चमत्कारिक ढङ्गले परिवर्तन भएको दावी गर्छन्। उनीहरूका अनुसार जहिले पनि अगाडि बढ्न खोज्दा खराब मौसमका कारण बाटो बिग्रने, तर अगाडि बढ्दै जाँदा केही समयपछि फेरि पुरानै ठाउँमा आइपुगिने जस्ता कैयौँ रहस्यमय अनि चमत्कारी घटनाहरू घटेको बताउँछन्। कैलाश पर्वतको यो रहस्य र चमत्कारका कारण पनि आजसम्म यहाँ कैलाश आरोहण हुन सकेको छैन। अन्य भागहरू जस्तै कैलाश पर्वत त्रिकोणीय आकारको छैन, तर यो चारै दिशामा फैलिएको छ र यसको चार कुनाहरू रुबी, सुन, क्रिस्टल र ल्यापिस अनि लालुजी जस्ता बहुमूल्य धातुहरूबाट बनेको मानिन्छ। वेद र पुराणका अनुसार कैलाश पर्वतलाई पृथ्वीमा स्वर्ग जाने बाटो मानिएको छ। दर्शकवृन्द, यति मात्रै होइन, हिन्दू मान्यता अनुसार पाण्डव र द्रौपदीले कैलाश पर्वत आरोहण गरेर मात्र मोक्ष प्राप्त गरेका थिए भन्ने जनविश्वास छ। स्वस्तिका र ओम साई कैलाश पर्वतको अर्को रहस्य हो, किनकि यहाँ सूर्यास्त भएपछि यस पहाडको छायाबाट स्वस्तिक चिन्ह बन्ने गर्दछ, जुन हिन्दू धर्मको धार्मिक प्रतीक मानिन्छ। यति मात्र होइन, यस पहाडमा हिउँ पर्दा दक्षिण दिशाबाट हेर्दा यहाँ ओमको प्रतीक बन्ने गर्दछ दर्शकवृन्द, र यो हिन्दूहरूको धार्मिक प्रतीक पनि हो। कैलाश पर्वतमा मानसरोवर र राक्षस नामका दुई तालहरू छन् र यी तालहरूको नाम पुराणसँग जोडिएको छ। मानसरोवर तालमा हिन्दूका देवता भगवान विष्णुको शेषनाग रहेको जनविश्वास छ र पुराणमा यसलाई क्षीरसागर भनिएको छ भने अर्कोतर्फ राक्षस तालमा रावणले भगवान शिवको लागि कठोर तपस्या गरेको मानिन्छ। यी दुवै तालको गुण ठ्याक्कै तिनीहरूको नाम जस्तै छ। मानसरोवर तालको आकार सूर्य जस्तै छ र यो शुद्ध स्वच्छ पानीको ताल हो। यसको विपरीत राक्षस तालको आकार भाँचिएको चन्द्रमा जस्तो छ र यो नुनिलो पानीको ताल हो, जहाँ प्राणी र वनस्पतिको अस्तित्व हुँदैन। यिनीहरूको नाम जस्तै मानसरोवर ताल सधैँ शान्त छ भने राक्षस ताल आँधी बेहेरी र उच्च छालहरूले भरिएको छ। यी दुवै तालहरूको सबैभन्दा ठुलो रहस्य यो हो कि कुनै समय यी दुई ताल एउटै थिए र अहिले पनि एक अर्काको अगाडि रहेको मानिन्छ, तर यति नजिक भएर पनि यी दुईको गुण एक अर्काभन्दा बिल्कुलै भिन्न छ। दर्शकवृन्द, हस्त दर्शकवृन्द, आजको यस श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा यस्तै नयाँ नयाँ अनि रोचक तथ्यहरूका साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईँलाई हाम्रो यस युट्युब च्यानल गोर्खा फ्याक्ट्समा समावेश गरेका भिडियो सामग्रीहरू कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला अनि मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हाम्रा हरेक दिन अपलोड हुने नयाँ नयाँ भिडियोहरूको मजा लिन पनि नभुल्नुहोला। धन्यवाद।